गरेँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब वडाको सामान्य सबै कार्यक्रमहरू समापन भएर अर्को आर्थिक वर्ष सुरु भएको छ। त्यो कारणले अब बजेटहरू, सङ्घीय बजेटहरू, प्रदेश बजेटहरू, नगरपालिकाको बजेटहरू कहाँ कहाँ के के छ, अब त्यसलाई कसरी टेन्डर प्रक्रियाहरूमा लैजाने भनेर लिस्टिङ गर्दै अब नगरपालिकासँग समन्वय गरिरहेको छु।
आर्थिक वर्ष नि भर्खरै लाग्दैछ।
हजुर।
अघिल्लो आर्थिक वर्षमा तपाईँले वडामा गरेका प्रमुख सम्पादन गर्नुभएका कार्यहरू र यो आर्थिक वर्षमा के के सञ्चालन गर्दै हुनुहुन्छ?
अघिल्लो वर्षमा विशेष गरी हामी रत्ननगर नगरपालिका वडा नम्बर 5 बाटोघाटो पूर्वाधारका दृष्टिकोणले पनि अत्यन्त कम मूल बाटाहरू नै बनाउनु पर्ने थियो। त्यो कारणले अलिकति हामीले ध्यान केन्द्रित मूल बाटोहरूमा गऱ्यौँ र विशेष गरी शिक्षा र स्वास्थ्यमा हामीसँग भएको वडामा नगर स्वास्थ्य केन्द्र टरौली छ। त्यो नगर स्वास्थ्य केन्द्र टरौलीलाई पूर्वाधारका दृष्टिकोणले र साधन स्रोतका दृष्टिकोणले सम्पन्न गर्नको लागि हामीले प्रयोगशाला सञ्चालनमा ल्यायौँ र अहिलेसम्म हामीले एक वर्षमा निःशुल्क रूपमा एक रुपियाँ पनि नलिकन हामीले प्रयोगशाला ल्याब सञ्चालन गरिरहेका छौँ र त्यसमा हामीले plus Nepal Red Cross Society Bachhauli उपशाखासँग समन्वय गरेर सञ्चालन र त्यसको रेखदेख त्यसैको सभापतिको उसमा चाहिँ सञ्चालक समिति राखेर त्यसको एम्बुलेन्सलाई चाहिँ नगर स्वास्थ्य केन्द्र टरौलीमा राखेका छौँ र विशेष गरी प्रयोगशाला र एम्बुलेन्स सुविधासहित नगर स्वास्थ्य केन्द्र टरौलीलाई रत्ननगर नगरपालिका 16वटा वडाहरूमध्ये सबैभन्दा धेरै बिरामीको चाप पनि छ र गुणस्तरीय सेवा र स्वास्थ्य सेवा दिने उद्देश्यले त्यसलाई अहिले हामीले स्वास्थ्यको काम त्यो गऱ्यौँ भने शिक्षामा चाहिँ जुवानी माध्यमिक विद्यालयलाई, एकमात्र वडामा रहेको जुवानी माध्यमिक विद्यालयलाई अङ्ग्रेजी माध्यम र नेपाली माध्यम गरेर दुई धारबाट सञ्चालन गरिरहेका छौँ र त्यो दुई धारबाट सञ्चालन गर्दै गर्दा त्यसको गुणस्तर अघिल्लो वर्षभन्दा यो वर्ष कसरी माथि लैजाने भनेर त्यसैलाई पूर्वाधारहरू पनि सम्पन्न गराइसकेका छौँ। अब हामी गुणस्तरतिर ध्यान पनि दिएका छौँ र यो आर्थिक वर्षमा यो अहिले वैशाखबाट नयाँ भर्नामा चाहिँ लगभग हामीले 170 जना नयाँ विद्यार्थी पनि थप्यौँ र साथसाथै 2 वर्षदेखि मेरो छोराछोरीहरू पनि त्यहीँ पढ्दैछन्। अब शिक्षा र स्वास्थ्यमा चाहिँ लगभग स्वास्थ्यमा पूर्वाधार र गुणस्तरको हिसाबले लगभग नगरपालिकाको मूल्याङ्कन पनि सन्तोषजनक छ भने शिक्षाको रिजल्ट र नतिजा आउनको लागि धेरै लामो समय लाग्छ। त्यसलाई मापन गर्ने बिएलई कक्षा 8 को परीक्षा, एसईको परीक्षा र 12 को परीक्षाले त्यसलाई मापन गर्ने हुन्छ र त्यसको लागि पनि लामो समय लिन्छ शिक्षामा गुणस्तर ल्याउन, नतिजा देखिनलाई र स्थानीय आम समुदायले त्यसलाई विश्वास गर्नको लागि चाहिँ 5-7 वर्ष त्यसले समय लिन्छ। त्यसैको आधारमा पनि जुवानी माध्यमिक विद्यालयलाई नै एक खुड्किलो चाहिँ अब अहिले पक्कै पनि 150-60 जना विद्यार्थीहरू प्लस हुनु, नयाँ विद्यार्थीहरू नयाँ भर्ना हुनु भनेको पक्कै पनि यहाँका स्थानीय आदरणीय जनसमुदायहरूले, अभिभावकहरूले अब जुवानी स्कुलमा केही शिक्षामा परिवर्तन हुँदैछ, शिक्षाको गुणस्तरमा वृद्धि हुँदैछ भन्ने विश्वासका साथ उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई त्यत्तिकै कायम भन्दा पनि अझ विश्वासिलो बनाउन र अझ धेरै स्थानीयवासीको आकर्षणको केन्द्र जुवानी माविलाई बनाउनलाई म प्रयत्नरत छु। र त्यस्तै अब पूर्वाधारका दृष्टिकोणले हामी विशेष गरी अघिल्लो वर्ष धेरै कुलाहरू पनि बनायौँ। कुलो नहर यहाँ जुवानी पुरानो जुवानी कुलो छ, बछौली कुलो छ र टरौली कुलो छ। तिनवटा कुलाहरूलाई ठाउँ ठाउँमा तिनीहरूलाई ढलान गर्नुपर्ने, तिनीहरूलाई काहीँ वालहरू निर्माण गर्नुपर्ने लगायत विविध कार्यहरूमा अघिल्लो वर्ष लगभग हामीले 1 करोड जतिको चाहिँ कुलो निर्माणमा प्रदेश सरकारबाट आएको पैसाहरू लगभग 1 करोड जति चाहिँ त्यता खर्च गऱ्यौँ भने हाम्रो मूल बाटोहरूमा टरौलीदेखि जुवानी जाने सडक, मूल सडक कालोपत्रे, पुरानो कालोपत्रे बिग्रिएर अस्तव्यस्त थियो। आदि चाहिँ हामीले यो अहिले सम्पन्न आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ। अझ आदि चाहिँ यो वर्ष सम्पन्न हुन्छ, लगभग टेन्डरमा पनि गइसकेको छ। त्यस्तै हामी पानी फ्याक्ट्रीबाट वडा कार्यालय आउने बाटो, टरौली पानी फ्याक्ट्री हुँदै वडा कार्यालय आउने बाटो पनि हामीले लगभग यो वर्ष अन्त्य हुन्छ। अघिल्लो वर्ष हामीले लगभग पुरा गर्ने प्रयासमा थियौँ, अलिकति पुरा भएको छैन।
त्यस्तै पुरानो वडा कार्यालयबाट तल डन्डराई जाने बाटोमा पिच गऱ्यौँ। दुध विविधीकरण उद्योगको बाटोहरू पिच गऱ्यौँ। वडा कार्यालयको बाटो नै हामीले कच्ची बाटो थियो, लगभग 130-40 मिटर कति थियो, त्यसलाई ढलान गऱ्यौँ। विभिन्न ठाउँहरूमा उच्च ग्राभेल गऱ्यौँ। जनकौलीमा दुईवटा पिचको कार्यहरू गऱ्यौँ। जनकौली जल्पादेवी मन्दिरदेखि निड्सपुल जाने बाटो, त्यसपछि उता चौधरी बस्ती हुँदै यता निड्सपुलतिर आउने बाटो, दुईवटा बाटोहरू त्यहाँ ढलान गऱ्यौँ। र विशेष गरी सौरा ड्याग हुँदै हर्नरी पुलसम्मको 14 करोडको बाटो रत्ननगर नगरपालिका वडा नम्बर 5 को मगर टोलमा अहिले पनि निर्माणाधीन अवस्थामा कामहरू भइराखेको छ। त्यस्तै विभिन्न आवश्यकता अनुसारका उच्च ग्राभेलहरू बाटोहरू ढलान गर्ने कार्यहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। आवश्यकता अनुसार जनताको माग र इच्छा अनुसार हामीसँग भएको साधन स्रोत अनुसार हामीले पहल गरेर हुने कुराहरूमा हामी ती पूर्वाधारका कामहरू सकेर ती कामहरू कसरी सम्पन्न भए र ती कामहरू गर्दा के के कठिनाइ भए र अबको वर्ष चाहिँ हामीले योजनाहरू सञ्चालन गर्दा र सम्पन्न गर्दा हिजो आइपरेका कठिनाइहरूलाई कसरी समस्या समाधान गर्न सकिन्छ भनेर एक किसिमको सोचमा पनि छु। र त्यो सोचमा टेन्डर प्रक्रियामा लैजाँदै गर्दा पनि टेन्डरभन्दा पनि टेन्डरमा गइसकेपछि टेन्डरमा सहज र सजिलो त हुन्छ, तर स्थानीय रेखदेख कम होला भनेर स्थानीय सहजीकरण समिति, समन्वय समिति भनेर अब चाहिँ टेन्डरमा गएको योजनाहरूलाई पनि अघिल्लो वर्ष केहीलाई हामीले सहजीकरण र समन्वय समिति बनाएका थियौँ। एक दुईवटा छुटेको गर्दा टेन्डर प्रक्रियाले मात्रै हामीहरूलाई काम सम्पन्न गर्न जनप्रतिनिधिलाई अलिक बढी प्रेसर हुँदो रहेछ। त्यो कारणले गर्दा अब हामीले सहजीकरण र समन्वय समिति कसरी बनाउने भन्ने कुराहरू पनि सोचिरहेको छु।
जस्तै तपाईँले विकास निर्माणको यो फरिस्त सुनाइरहँदाखेरि केही समय अगाडि झुवानी टरौली हुँदै खैरिन जाने बाटोको विषयमा पनि कुराकानी बाहिर आएको थियो, त्यसको अवस्था चाहिँ के हो खासमा?
अब एकैचोटि एउटा वडा अध्यक्षको एक्सेस त्यति ठुलो अर्थ मन्त्रालयसम्म पुग्ने भन्ने कुराहरू त्यो आकाशको फल आँखा तरी मर भने जस्तै हो।
हजुर,
तर मेरो आफ्नो क्षमता र दक्षताले भ्याएसम्म अघिल्लो वर्ष त्यो बाटोमा नगरपालिकाले लगभग 30 लाख रुपियाँ र प्रदेश सरकारको 20 लाख गरेर 45 लाखको काम आदिसम्म पुगेको छ। त्यसपछि यो वर्ष सडक विभाग, सडक बोर्ड अथवा सडक विभागबाट लगभग 86 लाखमा पानी फ्याक्ट्रीको बाटो र टरौली स्कुल हुँदै झुवानी स्कुलसम्म जाने बाटो हिजो अस्ति मात्रै सूचना अपलोड भएको छ। त्यो कारणले गर्दा त्यो अब एकैचोटि हामीले सकिँदैन र बिस्तारै राज्यसँग त्यो सामर्थ्य पनि छैन। बजेटको कुराहरू टुक्रा टुक्रा गरेर आउँछ, थोरै आउँछ, सम्बोधन चाहिँ भएको छ, तर एकैचोटि 1-1.5 करोड 2 करोडको एउटा वडाको बाटोहरू राज्यको तर्फबाट सम्बोधन गर्न पनि समस्या होला। नेपालमा यत्रो धेरै पालिकाहरू, जो पालिकाभित्रको वडाहरूमा पनि सबै वडाहरूमा एकैचोटि विकासको गति एकैचोटि राज्यले पनि भार थेग्न नसक्ने होला। र त्यो बाटोमा अघिल्लो वर्ष हामीले 45 लाखको काम गरेका छौँ र त्यसपछि यो वर्ष चाहिँ हामीले लगभग 84-85 लाखको ठेक्का प्रक्रियामा गइसकेका छ। त्यो कारणले गर्दाखेरि त्यो बाटोहरूको कामहरू चाहिँ अब यो वर्ष चाहिँ त्यो बाटो पूर्ण रूपमा सम्पन्न हुन्छ।
तपाईँको वडामा यो बाढी पहिरोको जोखिम कस्तो छ?
मेरो वडामा बाढी पहिरोको जोखिमहरू छ। ढुम्रे खोला हामीसँग नजिकै छ। लगभग यहाँ वडा कार्यालयबाट सिधा जाने हो भने लगभग हामी 600-700 मिटर, 700-800 मिटरमा ढुम्रे खोला भेट्न सकिन्छ। र म आइसकेपछि मेरो कार्यकालमा लगभग हामीले 2.5 करोड 3 करोडको तटबन्धन बाँधेका छौँ। तटबन्धन गरेपछि अहिले चाहिँ लगभग स्थानीयवासीहरू ढुक्कसँग खोलाको तिरमा घर भए पनि उहाँहरू ढुक्कसँग बस्ने अवस्था पनि रहेको छ।
तपाईँ रत्ननगरकै सामाजिक विकास शाखा समितिको संयोजक हुनुहुन्छ। तपाईँले हेर्ने क्षेत्र भनेको शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका पर्छन्। शिक्षाको अवस्थामा तपाईँ सन्तोषजनक हुनुहुन्छ?
शिक्षाको अवस्थामा सन्तोषजनक भन्दा पनि हामी आएपछि हामीले सुधारोन्मुख देखेका छौँ। नतिजामा हामीले यहाँले नगर शिक्षा शाखामा गएर अघिल्लो हामी आउँदाको एसईको रिजल्ट पनि अब हामी सुधारोन्मुख छौँ।
एसईको रिजल्ट त देखिएन नि त फेरि।
मैले अघि नै भनिसकेँ, एसईको रिजल्ट राम्रो हुनको लागि हामीले 1-2 वर्षमा एसईको रिजल्ट परिवर्तन गर्न सक्दैनौँ। कम्तीमा पनि एसई दिने विद्यार्थीलाई हामीले 7, 8, 9, 10बाट वेल ट्रेन गरेर लैजानुपर्छ। त्यो कारणले गर्दा हामी आउँदा बित्तिकै एकै वर्षमा हामीले त्यो एसईको रिजल्ट सुधार्न सक्ने अवस्था चाहिँ थिएन, तर हामी प्रयासरत छौँ र सकारात्मक कुराहरू हामीले स्कुलमा सुधारात्मक सङ्केतहरू पनि देखेका छौँ। कहिलेकाहीँ रिजल्ट भन्ने कुराहरू त्यो ब्याज कस्तो थियो, त्यसपछिको आउने ब्याजले पनि कस्तो गर्छ भन्ने कुराहरू रहन्छ। कुनै ब्याजहरू अलिकति पढाइको गुणस्तरको दृष्टिकोणले विद्यार्थीहरूको त्यो पढ्ने अलिकति रुचि भएका विद्यार्थीहरूको समूह कुनै कक्षामा हुन्छन् भने कुनै कक्षामा चाहिँ त्यस्तो नभएको हुनाले कहिलेकाहीँ त्यो हो। तर हामी अहिले रत्नगरको शिक्षालाई चाहिँ
तपाईँले यही विषयमा शिक्षकलाई विद्यार्थीलाई दोषारोपण गरिरहँदाखेरि अहिलेका जनप्रतिनिधिले शिक्षकहरूलाई बिचमा चलाइदिने, राजनीतिकरण गर्ने, सरुवा गर्ने कारण पनि रिजल्ट बिग्रेको भनेर शिक्षकहरूले भनेको अवस्था छ नि। फेरि
होइन, शिक्षकहरूले, मैले शिक्षकलाई दोष लागेको छैन। मेरो एउटा स्पष्ट परिभाषा छ शिक्षाको क्षेत्रमा। यदि कुनै पनि विद्यालयमा विद्यालयको शैक्षिक गुणस्तर राम्रो हुनको लागि पहिलो भूमिका शिक्षकको रहन्छ भने केही 5-7 वटा फ्याक्टर छन्, तत्त्वहरू छन् जसले गुणस्तरीय शिक्षालाई अत्यन्त सहयोग पुग्ने। एउटा शिक्षकलाई मात्र दोष लगाएर त्यो गुणस्तर शिक्षाको भएन भनेर शिक्षकलाई मात्र दोष लगाउनु मिल्दैन। शिक्षक, मलाई लागेको शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय प्रशासन, विद्यालय प्रशासन भनेको प्रज्यू, अनि विद्यालय व्यवस्थापन समिति, वडा स्तरका जनप्रतिनिधि, नगर शिक्षा शाखा, यति सबैको गुणस्तर राम्रो हुनको लागि यति सबैको भूमिका राम्रो हुनुपर्छ। यो मध्ये हामीले खालि विद्यार्थीले पढेनन् र शिक्षकले मात्र पढाएनन् भनेर हामी लाग्यौँ र शिक्षकलाई मात्र दोष दिनतर्फ लाग्यौँ भने नेपालको शिक्षा कहिले पनि गुणस्तरीय शिक्षा हुन सक्दैन। त्यो कारणले गर्दा मैले भनेका यी अघिका 6-7 वटा फ्याक्टरहरू यी सबैले बराबर सहयात्रा र बराबर हातेमालो गरेपछि मात्र शिक्षाको गुणस्तर हुन्छ। हामी एकोहोरो शिक्षकलाई मात्र दोष लगायौँ भने रत्नगरको शिक्षा नि सुध्रिँदैन, कहीँको शिक्षा पनि सुध्रिँदैन। त्यो कारणले गर्दा हामीले शिक्षकलाई मात्र दोष लगाउने होइन, शिक्षक, अभिभावक, विद्यार्थी, विद्यालयको शिक्षक स्टाफ, त्यसपछि जनप्रतिनिधि, वडा जनप्रतिनिधि, नगर जनप्रतिनिधि र शिक्षा शाखा सबैको बराबर दायित्व छ। त्यो दायित्व सबैले पुरा गरेमा बल्ल गुणस्तर हुन्छ। शिक्षकलाई मात्र दोष लगाउनु मिल्दैन।
तपाईँले यो भनिरहँदाखेरि अहिलेका जनप्रतिनिधिले चाहिँ नीतिगत रूपमा नै रत्नगरका चाहिँ निजी संस्थागत शैक्षिक संस्थाहरूलाई चाहिँ पुस्ने काम गरेको छ भनेर आरोप लाग्ने गरेको छ। उदाहरणको लागि जसले आफ्नो बालबच्चा पढाउन सक्दिनँ भनेर वडा कार्यालयमा आएर निजी संस्थाको लागि सिफारिस लिएर जाने प्रचलन छ रत्ननगर नगरपालिकामा, यसलाई रोक्न सक्नुहुन्न?
यसलाई चाहिँ हामीले अहिले काउन्सिलिङ गरेका छौँ। जस्तै मैले मेरो वार्डमा मैले मेरो बच्चा पढाउँदै गर्दा मैले धेरैलाई भनेको छु, हामीलाई अहिले प्राइभेट स्कुलमा बोर्डिङमा पढाउनलाई गाह्रो भयो, छात्रवृत्तिको सिफारिस दिनु भनेर भन्दै गर्दा मैले मेरो बच्चा जुवानी माध्यमिक विद्यालयमा पढाउँदै गर्दा तपाईँलाई चाहिँ तपाईँको बच्चालाई चाहिँ कस्तो पढाउनको लागि तपाईँले सकि नसकी बजारतिर बोर्डिङ स्कुलतिर लैजाँदै गर्नुभएको छ, तर यहाँ पनि राम्रो छ। त्यो कारणले तपाईँले सक्नुभएको छैन भने यहाँ पढाउनुहोस्, यहाँ पनि राम्रो पढाइ हुँदैछ। हामीले पनि प्रयास गरिरहेका छौँ। सक्दो आर्थिक रूपमा, भौतिक रूपमा, भौतिक निर्माणको लागि सक्दो रूपमा हामीले विद्यालयलाई सहयोग पनि गरिरहेका छौँ। त्यो कारणले भनेर हामीले अब बिस्तारै काउन्सिलिङ गर्दैछौँ, परामर्श दिँदैछौँ। तपाईँले सामुदायिक विद्यालयमा पढाउँदाखेरि तपाईँको बच्चा, तपाईँलाई आर्थिक भार कम हुन्छ, तपाईँको बच्चाको पढाइ पनि राम्रो हुन्छ भनेर हामी पनि यहाँ तपाईँको पढाइको, बच्चाको पढाइको गुणस्तरको लागि हामी रात दिन लागिरहेका छौँ। मेरो बच्चा पढाउँदै गर्दा तपाईँको बच्चा पढाउन नमिल्ने खालको पढाइ चाहिँ छैन भनेर मैले चाहिँ काउन्सिलिङ गरेको छु। त्यो कारणले गर्दा मेरो हकमा चाहिँ, मेरो वडाको हकमा चाहिँ सामुदायिक निजी विद्यालयहरू पस्ने काम भएको छैन र कतिलाई हामी बिस्तारै काउन्सिलिङ गर्दैछौँ। कतिले मेरो 10मा पढिसक्यो, 9 पास भएर 10मा गइसक्यो, त्यो कारणले गर्दाखेरि मलाई अप्ठ्यारो भयो भन्नुहुन्छ। अब अप्ठ्यारो भएकोलाई चाहिँ हो, तर अब चाहिँ तपाईँले बोर्डिङ जाने बच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालय पठाउनुहोस्। भोलि महँगी बढ्दै जान्छ, हामीले बच्चालाई पढाउनलाई कापी कलम किन्नलाई पनि गाह्रो परिरहेको अवस्थामा हामीले निःशुल्क पढाउन पाउने सामुदायिक विद्यालयहरूलाई अपहेलना गरेर पैसा तिरेर पढाउनलाई तपाईँहरू अरूलाई पनि उत्प्रेरित नगर्नुहोला र आफू पनि उत्प्रेरित नहोला भनेर परामर्श दिइरहेको छु। त्यसमा केही मात्रामा रोक्ने काम पनि भएको छ।
तपाईँको शाखा अन्तर्गतै भएर यो विषयलाई अझै मैले प्रस्ताउन चाहन्छु। जस्तै वडामा आएर चाहिँ निजी शैक्षिक संस्थाको लागि पढाउन सकिन र आर्थिक सहुलियत अर्थात् छुटको लागि सिफारिस दिइरहने चलन छ। त्यो नसकेको खण्डमा आफ्नै वडाको विद्यालयमा पढाउनुहोस्, हामीले तपाईँलाई छुटको लागि चाहिँ सिफारिस गर्न सक्दैनौँ भनेर त्यो सिफारिस रोक्न चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
सिफारिस रोक्नलाई अब यस्तो हो, कुनै पनि कुराहरू आजको भोलि नै रोक्ने अब भन्दा पनि त्यो शैक्षिक सत्र सुरु भइसक्या होला, विद्यार्थीहरू बिचमा होला। जस्तै विद्यार्थीले शैक्षिक सत्र वैशाखबाट सुरु हुन्छ र विद्यार्थीको अभिभावक चाहिँ साउन भदौतिर मैले फी तिर्न सकिनँ भनेर आउनुहुन्छ। अब अहिले नै यो वर्ष नै तपाईँले ल्याउनुहोस् भनेर भन्न अलि अप्ठ्यारो पर्ला र यो वर्ष जेन तेन गरेन अर्को वर्ष चाहिँ हजुर यहाँ सिफारिस लिन नआउने गरी सामुदायिक विद्यालयमा भर्ना गर्नुहोला। त्यहाँ बरु हजुरलाई कापी कलम किन्न केही अप्ठ्यारो पर्यो, खाजाका कुराहरू केही अप्ठ्यारो पर्यो भने हामी विद्यालयसँग समन्वय गर्छौँ। हजुरको आर्थिक अवस्था पनि हामी नजिकबाट निहाल्छौँ र तपाईँलाई सहयोगको यति अत्यन्त आवश्यक हो। तपाईँभन्दा कमजोर मान्छे अरू छैन, तपाईँ अत्यन्त कमजोर देखिनुभयो भने हामीले पनि सहयोग गर्छौँ भनेर परामर्श गरेर यो बिचमा भर्ना रोकेर अथवा उताबाट यता ल्याउनुहोस् भनेर भन्दा नि शैक्षिक सत्रको सुरुमा चाहिँ यता ल्याउनुहोस् भनेर परामर्श दिएर बिस्तारै रोक्ने काम चाहिँ गर्छौँ। बिचमै रोक्न चाहिँ अलिकति विद्यार्थी पनि उहाँ साथीभाइसँग पढिरहेको हुन्छ, एक किसिमको सर्कल हुन्छ, उसलाई बिचमा ल्याइदिँदाखेरि उसलाई वातावरण नमिल्ला, त्यसपछि उसले सोचे जस्तो पढ्न नसक्ला, फेरि त्यसको पनि त नकारात्मक असर पर्ला भन्नेतर्फ पनि सजगता र सचेत हुँदै आगामी शैक्षिक सत्र सुरु हुँदा तपाईँले चाहिँ सामुदायिक विद्यालयमा तपाईँलाई आर्थिक भार नपर्ने कुराहरूको विश्वास दिलाउँदै तपाईँ आउनुहोस् भनेर हामीहरू सिफारिसको लागि रोक्ने पहल गरिरहेछौँ, गर्नेछौँ।
यो अनि शिक्षक सरुवाको विषयमा चाहिँ कसरी हेर्नु भएको छ? यो बिचबिचमा शिक्षक सरुवा गर्यो नि रत्ननगर नगरपालिकाले।
शिक्षक सरुवाको विषयमा कतिपय कुराहरू विद्यालयमा केही कुराहरू नमिलेर आन्तरिक रूपमा मिलाउनको लागि पनि गरिया हुनसक्छ र कहीँ कतै हामीलाई थाहा नभएर कहीँ कतै शिक्षकहरू अन्यायमा पर्नु भएको छ भने हामीहरूलाई उहाँहरूलाई त्यो ठाउँमा सरुवा भएर गइरहँदाखेरि उहाँहरूसँग बसेर नै समस्याको समाधान निकाल्न सकिन्छ। र शिक्षक सरुवाको विषय त्यति धेरै महत्त्वपूर्ण छैन, किनभने रत्नगरको भौगोलिक दृष्टिकोणले पनि रत्नगरको भद्रकालीदेखि रत्नगरको बद्रेनीसम्म, रत्नगरको 16 नम्बर वार्डदेखि भद्रकाली स्कुलदेखि वडा नम्बर 7 को बद्रेनी स्कुलसम्मको डिस्टेन्स, यो डिस्टेन्समा कुनै पनि शिक्षकलाई जहाँ तहीँ गएर पढाउनलाई अनि के को अप्ठ्यारो पर्यो, यदि अप्ठ्यारो परेको शिक्षक भनेका पनि हाम्रा मित्र हुन्। रत्नगरलाई रत्न बनाउनको लागि लागि परिरहने समादरणीय शिक्षकहरूप्रति पनि सम्मान छ र कहीँ कतै शिक्षकहरूलाई त्यस्तो अप्ठ्यारो पर्यो भने हामी शिक्षकहरूसँगै बसेर तपाईँले कहिलेकाहीँ शिक्षक सरुवाको विषय त कहिलेकाहीँ सरुवा भएर जाने विद्यालयमा त्यहाँ त्यो शिक्षकको अपरिहार्य आवश्यकता रत्नगर नगरपालिकाले महसुस गरेर पठाएको हुनसक्छ, त्यस्तै धेरै कुराहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि सरुवा नै मेजर विषय होइन। शिक्षकहरूले हामीले शिक्षकलाई पनि भनिहाल्यौँ भने शिक्षकप्रति रत्नगर नगरपालिका, मैले त्यो सामाजिक विकास समितिको संयोजकको हिसाबले म शिक्षक मैत्री छु कि मैले भने आजसम्म तपाईँले शिक्षकको कुरा गर्नुभयो, कहीँ कतै असन्तुष्टि होला, त्यसको लागि पनि हामी बसेर समस्या समाधान गर्न तयार छौँ। दोस्रो कुरा मैले अघि नै भनिसकेँ नि मेरो परिभाषामा, म शिक्षकलाई मात्रै दोष लगाउँदिनँ, विद्यार्थीले र विद्यार्थीको अभिभावकले पढाइप्रति कतिको चासो लिएको छ त्यो आधारमा शिक्षकले बल्ल जस पाउने हो। शिक्षकलाई विद्यालयमा राम्रो वातावरण भएको छैन भने पनि शिक्षकले जस नपाइरहेको हुन्छ। त्यो कारणले गर्दा मैले शिक्षकलाई दोष लगाएको छैन। शिक्षक सरुवाको विषयमा पनि हामी आग्रह पूर्वाग्रह राखिएको छैन, मैले जहाँसम्म बुझेसम्म। र त्यो कारणले गर्दाखेरि शिक्षक सरुवाको विषयहरू आन्तरिक मिलान गर्ने हो, कसैलाई अप्ठ्यारो परेको कुराहरू हामीले सहजीकरण गर्ने हो।
जस्तै रत्नगरमा प्राविधिक धारतर्फ जुन कक्षा सञ्चालन भइरहेका विद्यालयहरूले चाहिँ बाहिर छिमेकी जिल्लाबाट विद्यार्थी लिएर आएर कक्षा सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यौँ हामी भनेर भनेको सुनिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
बढ्दो वैदेशिक रोजगार, 12 पढेपछि 12 पढेपछि बाहिर जाने ट्रेन्ड र बाहिर नै जाने हो भने हामी प्राविधिक शिक्षा किन पढ्ने, सजिलो विषय पढेर अनि हामी 12 पास गरेर बाहिर जाने भन्ने जुन एउटा युवाहरूमा अत्यन्त नैराश्यपूर्ण सोच आएको छ, त्यो सोचका कारणले गर्दा स्वदेशमा बस्ने विद्यार्थी, ब्याचलर लेभल पढ्ने विद्यार्थीहरू त्यस्तो भएको छैन। र हामीलाई देशको अर्थतन्त्र अन्तर्राष्ट्रिय स्तरमै राष्ट्रिय स्तरमै देशको अर्थतन्त्र पनि अलिकति सङ्कुचन भएको छ र विशेष गरी हामीले युवा पलायन, वैदेशिक रोजगारमा जाने युवाहरूलाई स्वदेशमा गर्नुपर्छ भन्ने कुराहरू राष्ट्रिय रणनीतिक रूपमा पनि बुझाउन सकेका छैनौँ। र त्यही अघि नै मैले भनिसकेँ, यहाँ बसेर केही हुन्न भन्ने जुन युवाहरूमा नकारात्मक र नेगेटिभ भावनाको विकास भएको छ, त्यो विकासको भावना, त्यो अत्यन्त नकारात्मक भावनालाई हामीले पनि चिर्नको लागि प्रयास गरिरहेका छौँ। स्वदेशमै बन्नुपर्छ, स्वदेशी बन स्वदेशी भन भने जस्तै यहीँ बसेर काम गऱ्यौँ भने, यहीँ बसेर श्रम र पसिना मेहनत गऱ्यौँ भने यहीँ पनि राम्रो हुन्छ भन्ने कुराहरू हामीले अब यो जागरुकता र चेतना फैलाउनुपर्छ। त्यो कारणले गर्दा स्वदेशमा बस्ने अहिले विदेश जाने लहर बढेको हुनाले अहिले प्राविधिक शिक्षा धारातर्फ विद्यार्थीहरू कमी आएको चाहिँ अवश्य नै हो। अहिले प्राविधिक धारातर्फको विद्यालयहरूलाई विद्यार्थी सङ्ख्या र कोटा पुर्याउन नसकेर हम्मे हम्मे परेको छ। हामीले पनि रत्ननगर नगरपालिकामा प्राविधिक शिक्षा हासिल गर्ने आफ्ना वडावासीहरूलाई तपाईँहरूलाई कहाँ कहाँ के के हामी प्राविधिक शिक्षाको लागि निःशुल्क रूपमा के के सहयोग गर्न सक्छौँ, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, तर आउनुहोस्, प्राविधिक शिक्षा हाम्रै वरिपरिका सामुदायिक विद्यालयहरूले सञ्चालन गरेका छन्, त्यसमा पढ्न जानुहोस्, स्वरोजगार बन्नुहोस्, आत्मनिर्भर बन्नुहोस् भनेर भनिरहेका छौँ। तर विद्यार्थीको सङ्ख्या चाहिँ घट्दै गइरहेको अवश्य पनि हो। हामीले यहाँ मात्रै होइन, त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा पनि तपाईँको मास्टर डिग्री गर्ने विद्यार्थीहरूको सङ्ख्या घटेका छन्। चितवनमा पनि ब्याचलर सञ्चालन गरिरहेका कलेजहरूमा विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। त्यस्तै अब बिस्तारै +2 गरेपछि विदेशै जाने र सजिलो विषय लिएर +2 पास गर्ने जुन एउटा नराम्रो हुइम चलिरहेको छ, त्यो कारणले गर्दा पनि प्राविधिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या अत्यन्त न्यून हुँदै गएको कुरा यथार्थ हो।
म कृषि क्षेत्रमा जान्छु। किसानले मल पाएका छन्?
किसानले मल पर्याप्त मात्रामा पाएका छन्।
किसानहरूले त्यस्तो बताउँदैनन्। मल पाइएन, लाइन बस्नु पर्यो, समयमा आएन।
के भन्नु, लाइन त अब मलको समस्या राष्ट्रिय रूपमै छ। एउटा वडा अध्यक्षले चाहँदैमा मलको समस्या चाहिँ समाधान गर्न अत्यन्त कठिन हुँदो रहेछ। कठिनका बावजुद पनि रत्ननगर नगरपालिकामा मैले 15-20%, 20-25% चाहिँ अन्य वडाहरूमा भन्दा कृषि धान दुई बाली धान खेती र एक बाली तोरी खेती हुने र मलको खपत अत्यन्त धेरै भएको हुनाले नगरपालिका कृषि शाखा मार्फत आदरणीय मेयर साहब, उपमेयर साहब, आर्थिक विकास समितिका संयोजकज्यूलाई विशेष आग्रह र अनुरोध गरेर हाम्रो क्षेत्र चाहिँ कृषिमा अलि बढी मल खपत हुने क्षेत्र हो भनेर अन्य वडाको तुलनामा हामीले मलको कोटाहरू चाहिँ बढाइरहेका छौँ। त्यति हुँदै गर्दाका बावजुद पनि पर्याप्त मात्रामा मल चाहिँ दिन सकिएको छैन।
प्राविधिकले गट्ठाको 8-9 किलो मल आवश्यकता छ भन्छन्, तपाईँले 2 किलो मल बाँडेर चाहिँ पर्याप्त छ भन्ने आधार के?
प्राविधिकले 8-9 किलो त भन्दैनन्, प्राविधिकले 2-3 किलो चाहिँ भन्नुहुन्छ, तर हामीले कहिलेकाहीँ मलको कोटा अनुसार यस्तो हो। यो कुराहरू त राज्यले विदेशबाट ल्याउने चिजहरू यहाँ उत्पादन हुने चिज होइन। राज्यले विदेशबाट ल्याउने चिज राज्यले नै आयात गर्न सकिरहेको छैन भने मैले वडामा पर्याप्त मात्रामा मल पुर्याउन सक्छु भनेर भन्दा चाहिँ अति सान्दर्भिक चाहिँ नहोला। नगरपालिकामा आएका कोटाहरूमध्ये हामीले हाम्रो वडामा चाहिँ अलिकति बढी ल्याउने प्रयास गरेका छौँ र पर्याप्त मात्रामा भएको छैन र त्यसलाई पर्याप्त मात्रामा हुने प्रयास चाहिँ हामीले पुग्ने गरी ल्याउने प्रयास चाहिँ रत्ननगर नगरपालिकाको कार्यालयले गरिरहेको छ।
किसानले के भन्छन् भने 2 किलो मल पाउन गाह्रो छ, यो मल कार्ड रिन्यू नवीकरणको बहानामा फेरि किसानलाई दुःख किन दिने भनेर प्रश्न गरेका छन् नि।
मलकार नवीकरणको कुराहरू चाहिँ कस्तो भने मलकार नवीकरण त्यहाँ मल कार्ड गर्दै गर्दा कहीँ कतै किताहरू जुधिरहेको, एउटै घरमा दुई तिनवटा कार्डहरू भइरहेको भन्ने कुराहरू गुनासो आएको हुनाले नवीकरण गर्दाखेरि सत्य तथ्य यथार्थ हुन्छ, हामीसँग कार्डको सङ्ख्याहरू पनि यकिन गर्न सजिलो हुन्छ। कसैको हराएको छ, कसैको प्रतिलिपिहरू के के होला, त्यो कुरा किसानहरूकै सहजीकरणको लागि हो। अनि जनताबाटै गुनासो आएर कहीँ कतैको एक दुईवटा कार्डहरू बढी देखिया हो कि एकचोटि अनुगमन गरिदिनु पर्यो भन्ने कुरा जनताबाटै आएको हुनाले हामीले मल कार्ड रिन्यू गरौँ भन्ने कुराहरू अघि सारेका हौँ।
त्यो रिन्यू प्रक्रियालाई अलिकति सहज बनाउन मिल्दैन? जस्तै चाहिँ ठेक्का गरेछ भने सम्झौता चाहिने, फेरि पूर्जाको फोटोकपी चाहिने, त्यो त सबै जग्गा धनी त उपलब्ध गराउँदैनन् नि।
ऋण प्रक्रियामा हामीले त्यो जग्गाको भाडा ठेक्का प्रक्रियाको कागजपत्रहरू हामीहरूले त्यस्तो खोजेका छैनौँ।
हजुर।
हामीले मल कार्डमा सहजीकरण गरेका छौँ। कुनै जग्गा धनी विदेशमा हुनुहुन्छ भने उहाँलाई निवेदन लेखेर अस्थायी प्रकृतिको उहाँले निवेदनमा चाहिँ मेरो यो मान्छेले फलानु मान्छेले जग्गा कमाइरहेको छ, त्यो मान्छेलाई चाहिँ अस्थायी प्रकृतिको कार्ड बनाइदिनु होला भनेर, र आजसम्म योसँग यो किताबमा अर्को कार्ड बनेको छैन र उहाँलाई अस्थायी प्रकृतिको कार्ड बनाइदिनु होला भनेर उहाँले वाट्सएप, अहिले सामाजिक सञ्जालहरू छ, वाट्सएपमा मेसेन्जरमा एउटा सानो निवेदन उहाँबाट राखिदिनु भयो भने यहाँ हामीले किसानहरूलाई सहजीकरण गरेर कार्ड बनाइदिइरहेका छौँ।
स्वास्थ्य क्षेत्रको अवस्था के छ वडामा?
स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ अत्यन्त राम्रो छ। रत्ननगर नगरपालिकाको 16वटा वार्डमध्ये नगर स्वास्थ्य केन्द्रमा रत्ननगर नगरपालिका नगर स्वास्थ्य केन्द्र टरौली चाहिँ पहिलो नम्बरमा आउँछ।
हजुर।
हामी कहाँ लगभग दैनिक रूपमा 45-50 जना बिरामी आउँछन् र हामीले निःशुल्क रूपमा ल्याब हप्तामा 6 दिन नै ल्याब सञ्चालन गरिरहेका छौँ र हप्तामा एक दिन बिहिबार सुगरको बिरामीहरूलाई लक्षित गरेर बिहान 8 बजेदेखि नै खाना नखाइकन हामीले त्यो परीक्षण गर्ने व्यवस्था पनि मिलाएका छौँ। र हामीले रेड क्रसको समन्वयमा हामीले एम्बुलेन्स राखेका छौँ, त्यहीँ स्ट्यान्ड बाई छ, एम्बुलेन्स छ, वडावासीहरूको लागि एम्बुलेन्स छ, प्रयोगशाला छ र लगभग 18-20 वटा कोठाहरू छन्, पर्याप्त मात्रामा औषधिहरू छ। रत्ननगर नगरपालिका स्वास्थ्य शाखाले पर्याप्त मात्रामा औषधि पठाउनु भएको छ। त्यो माथि पनि ज्येष्ठ नागरिक वृद्ध बुवा आमाहरूलाई 1-2 महिना उहाँहरूले कुन कुन नामको औषधिहरू खानुहुन्छ त्यो लिस्टै तयार गरेर 1-2 महिना 1-2 महिना 2-3 महिना किनेर खाने ज्येष्ठ नागरिकहरूलाई हामीले औषधि पनि वितरण गरेका छौँ। र बेला बेलामा स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ। बेला बेलामा विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरेर यहाँको स्वास्थ्य अवस्था कस्तो छ र बिरामीहरूलाई बकुलर हस्पिटलमा अलिकति टाढा पनि छ र धेरै लाइन लाग्नुपर्ने बाध्यता सामान्य खालका बिरामीहरूलाई सकभर यहीँ सर्वसुलभ तरिकाले सजिलो तरिकाले वडामा स्वास्थ्य सेवा दिने उद्देश्यले हामी लागि परिरहेका छौँ। र नगरपालिकाको मूल्याङ्कनमा नि वडामा भएका नगर स्वास्थ्य केन्द्रमा चाहिँ पहिलो नम्बरमा चाहिँ नगर स्वास्थ्य केन्द्र टरौली छ।
हामी निकै अन्त्यमा छौँ। मैले सोध्न छुटाएका र तपाईँलाई भन्नुपर्ने लागेका त्यस्ता केही विषय छन् भने राख्न सक्नुहुन्छ।
म यहाँहरूले हाम्रो रत्ननगर नगरपालिका वडा नम्बर 5 मा आएर जुन कुराहरू हाम्रो वडाको विषयवस्तुहरू लिने र हामीलाई जनतालाई सुसूचित गर्ने र आम चासो राख्ने सम्पूर्ण समादरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रसारण गर्ने उद्देश्यका साथ आउनुभएको छ, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो उद्देश्य के हो भने मैले विशेष गरी शिक्षा र स्वास्थ्यमा फोकस गरेर शिक्षा र स्वास्थ्यको गुणस्तर हिजोको भन्दा आज राम्रो, आजको भन्दा भोलि राम्रो गरेर आफ्नो 5 वर्ष कार्यकालमा केही न केही फरकपना र केही न केही गुणस्तरीय बनाउने कुरामा म प्रतिबद्ध छु र म त्यो कुरामा म सफल हुन्छु भन्ने कुरामा म ढुक्क पनि छु। र विशेष गरी हामी 16वटा वडामध्ये पूर्वाधारको दृष्टिकोणले र अन्य विकासका सूचकाङ्कको दृष्टिकोणले पछाडि परेको मेरो वडालाई मैले प्रत्येक वर्ष प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न किसिमका तह र तबका र आदरणीय मेयर साहब, उपमेयर साहबहरूसँगको विशेष अनुरोधमा हामीले चाहिँ प्रत्येक वर्ष 7-8 करोड 7-8 करोडको चाहिँ बजेटहरू ल्याएर यहाँका कृषिका कुलाहरू, कलभर्टहरू, बाटोघाटोहरू, स्वास्थ्यका पूर्वाधारहरू, स्वास्थ्यका गुणस्तरीय सेवामा गर्नुपर्ने औषधि खरिदका कुराहरू, शिक्षाका क्षेत्रमा गर्नुपर्ने बनाउनु पर्ने पूर्वाधारहरू, गुणस्तरीय सेवामा शिक्षकलाई तालिमदेखि विद्यार्थीहरूलाई सहुलियत दरमा पुस्तकहरू, ड्रेसहरू गर्नुपर्ने कुराहरू र जनताको आवश्यकता र इच्छाअनुसार गर्ने कामहरूमा म प्रतिबद्धता र लागिरहेको छु। र प्रत्येक वर्ष 7-8 करोड 7-8 करोड बजेट चाहिँ मैले स्थानीयदेखि केन्द्र तहसम्म सबैतिर समन्वय गरेर वडावासीको लागि ल्याएको छु। र मेरो कार्यकालमा सम्भवतः न्यूनतम विकासका पूर्वाधारका दृष्टिकोणले रत्ननगर नगरपालिकालाई सुसूचित गराएर छोड्ने मेरो चाहिँ अभिलाषा, इच्छा, आकाङ्क्षा र उद्देश्य रहेको छ।
व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराएर यो विषयमा साथ दिनुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँ र यहाँको सिङ्गो टिमलाई मेरो तर्फबाट र रत्ननगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद।